न घर क्या, घर कहाँ हो त? घर तलैबाट यहाँ आएको।
यता फर्काइ भन्नु क्या भिडियो।
भिडियो।
यस्ता ठाउँ आएर हामीले छोरी जन्माएर तपाईँलाई हामीले अहिले छोरी दिएको भन्नुहोस् न, यस्तो ठाउँको भन्नुहोस्।
कहाँ दिएको? चोरेको हो मैले।
ए होइन, गीताले भगाइ भन्न सुन्थ्यो नि चाहिँ।
सोध्नु न, सोध्नु न त्यसलाई।
छोरी जन्मेर कति दुःख हुन्छ। मेरो छोरीले त के
तपाईँको छोरीलाई मैले ल्याएन कि, तपाईँको छोरी लगायो मलाई।
सुर्खेत गयो र सुर्खेत हजुरको बास भयो, छोरी पाउनु भयो।
हो, त्यो चाहिँ हो।
तर कहाँ पाउनु हुने छोरी?
त्यो चाहिँ हो।
सुर्खेत नगए कहाँ पाउनु हुने त छोरी? ए भावना पानी हाल घाँटीमा पिल्ला सर्काइदिनु फुपूले।
किन?
यो पानी यस्तो अमूल्य पानी हो, सुर्खेतमा गए 200 रुपियाँ बोतल।
बत्ती गएको बेलामा होइन,
पानी बोकेर हिँड्छौँ हामी। त्यही पनि उमा
एउटा बोतल त लिएर हिँड्नुपर्छ।
पानी खानुपर्छ मेरो कपुर बोला।
सस्तो छ यहाँ। आमालाई लगिदिनु पानी बोकेर लैजाने हो।
यत्रो
मम्मीको माइत पनि यतै हो, घर पनि यतै हो?
मेरो घर यतै, माइत यतै।
खाया ढुङ्गा हेर त।
माइत कता? दिल्लीकोटै हो?
दिल्लीकोटै। यो लसुनढुङ्गाको चौडो जुवाइ ठुलै राम्रै यही हो।
यो चौरै
भन्दा ठुलो अन्त छैन।
यो चौर त माथि डाँडा
त्यहाँ म घरको छुने गाजो काट्ने भिड पारेको त्यही हो।
खर काट्ने।
हाम्रो बेहुली ढुङ्गाभन्दा पर त्यो ठुलो ढुङ्गा त तल उता देखियो, उताबाट देखिन्छ आउनु।
ल
तल लसुन चौडा देखिन्छ। अलि तलबाट ती पारीमा झुकेर झुकेर रुख्छ नि, यी पारी भएर त्यो ती दिएन, जो अगाडि गयो उहिले उछिन्यो स्याउला।
अहिले यहाँ घर छन् कि नै?
अहिले हाम्रो घर अहिले छन् त छन्, अरू बसेका छन्।
जग्गा जमिन?
जग्गा जमिन पनि उनीलाई दियौँ, जसलाई घर दियौँ त्यसलाई।
ए दिइसक्यो हो?
दिइसक्यो।
आफ्नै मान्छेले दिनुभएको कि?
आफ्नै मान्छेलाई दिएको।
अहिले जाने हामी त्यहीँ हो?
त्यही हो, देउता मान्नु जाने। अब देउता मानेर घर उतैबाट तल्लो बाटो लागेर जाने जस्तो छ। गरम यहाँ भयो, मरण अब सुर्खेत हुने होला।
यतातिर चामल सामल हुन्थ्यो कि नै पहिला?
हजुर, चामल त अब आफ्नै खेतको खान्छ।
चामल पहिला धान खेती हुन्थ्यो?
उनीहरू रोप्छ नि त।
हजुर रोप्छन्?
रोप्ने गोड्ने घरकै यो धान खाने।
ए
अहिले त अब नयाँ रासन आयो, नउनेले खाने हो।
च्याउ पाइन्छ नि किन यता? पाइन्छ?
त्यही बेला च्याउ खाने उछिन।
अहिले सिजन हो न बगाले च्याउ पाउने? आजभोलि पनि पाउँछ होइन?
पाइन्छ।
सिजनमै आएछ।
पारी चार पाँच रुख सुक्या देखिन्छ नि त।
अब झोला सोला फालेर बगाले च्याउ खान जानुपर्छ।
पारी सुक्या रुख देखियो त चार पाँच। हो, त्यही हो, हामी घाँस काटिएन त्यहाँ। अहिले सपनामा नि म त्यही जङ्गलको देख्छु कि किन होला।
ए त्यो त्यही घाँस दाउरा काट्ने भएको भएर होला।
ज्वाइँलाई चिन्नुपर्छ गीता भने चाहिँ कति पिटियो भने
ए
चिन्नु हुँदैन, भन्नु हुँदैन गीता भन्ने हो त त्यति भन्छ।
सोझो
ज्वाइँलाई चिन गीता भन्ने हो भने कति पिटियो भने मैले हिजो।
सोझो ज्वाइँ पायो भने त्यस्तै हुन्छ क्या।
यो खर्रुको रुख सबै हामीले काटेर
कस्तो राम्रो हो कि चौर।
गाई बाख्रा खान्छन्। छोरी ज्वाइँलाई देखाउँदैन अहिले बचिया छ भनेर अनि ल्याएको हो त।
कालीकोटको म पनि त्यही भएर आइदिएको।
यो जग्गा सरकारी हो कि प्राइभेट हो?
यो पहिला पहिला यो जग्गामा ससुरा बुवाहरू घोडा चलाउन आउनुहुन्थ्यो।
गौचरण।
घर राख्यो भने त आइजान्छ भित्राउन।
दोकान सोकान त अट्छन्।
के?
ए अँ, यस्तो बाटोघाटो त मैले हिजो सब अनुभव गरेर मेरो मोबाइलमा पुरै क्याप्चर छ। अब युट्युबमा हाल्नु मात्रै बाँकी छ। यता नेट चल्छ कि नै?
चल्छ।
चल्छ? स्लो इमोसनमा।
सोलोमा चल्छ।
अँ
कपुरखोला भन्ने तलीबाट लागेर पोहोरीभित्र ठुलो खोलो छ, त्यो माथिको बग्ने पानी।
हजुर। ए
त्यहाँबाट अनि यहाँ निस्कने भने नकला खर्क भन्न कि यसलाई, यो चौरलाई त्यो तल बाटोदेखि त्यहाँबाट निस्केर
अँ
अनि ठुल्ठुला त्यो उयो भुजाका उ ल्याउने क्या
अँ
फलेक जस्ता ल्याएर अनि यहीँ चिप्लेटी खेल्ने।
ए बाबु,
कोही चोट लाग्यो, कोही कोही लाग्दैन, लाग्यो भने त लागेन होला। हो त्यही ठुलो बेहुली दिनु अनि
त्यो माथि होला।
त्यो ठुलो होइन पर होइन, त्यो ठुलो
टाढा काँडा कालीकोट डिल्लीकोटकोबाट देखिने दृश्य यो।
होइन, तलबाट देखिन्छ। ए त्यही भएर माथि
अब तपाईँको साथीहरू पनि भेटिन्छन् होला नि त पुरानो पुरानो आज त।
मेरो साथीहरू पुराना दाइचुला गइदिए।
हामी दिदी भेट्यौँ भन्नु न।
दिदी, त्यही त, दिदी बहिनी साथीहरू सँगै घाँस काट्न जाने।
अनि एउटा मेरो सानैबाटको अनि गुडिया खेल्ने साथी,
ए
म यहाँ युट्युबमा भाइरल आउनुपर्छ।
सानैबाट गुडिया खेल्ने साथी उनी हुन्।
अँ
अहिले 4 वर्षको भेट भयो दुई बहिनीको।
ए
मेरो ठुला बुवाकी छोरी हुन्।
ए तपाईँ यहाँ कति वर्षपछि आउनुभयो फेरि अहिले यहाँ?
अहिले 4 वर्षपछि
तपाईँ 4 वर्षपछि आउनुभयो।
ठुलो बुवाकी छोरी भन्न पनि ऊ हुन्। सबैले जेठबा जेठबा भन्नाले जेठबा भन्यौ, नत्र बुवा चाहिँ कान्छै हुन्।
ए
कान्छै हुन्, सबैले जेठबा भन्नाले हामी पनि सानोमा सबै जेठबा भन्ने।
फोटो खिचाउँ न ग्रुपमा। ल फोटो खिचाउँ त।
हुन्छ। फोटो क्यामेरा त्यहाँ होला, झिक्नु भन्नु।
अनि हाम्रो ऊ खेल्ने चिप्लेट खेल्ने त्यहाँ हेर्नु त्यहाँ माले गोरु छ त तल,
ए अँ
त्यहाँ माथि नि आउन र अनि त्यही उयो लोप्टामा नि बस्ने, त्यहीँबाट सिँह झरेर तल जाने।
अँ
कहाँ?
कुनै खेल्छ भन्ने हिँड्दै यही
कपडा चेन्ज
त्यो बिहा नगर्दै
बिहान त गोरु चराउन आउने, अनि मालदाजु र म अर्का तल सालदाई।
खेल्दैन आजकल, पहिला खेल्ने आजकल
त्यो चिप्लेटी खेल्ने बेला धकल्थ्यो कसले त माथिबाट?
अब यसरी बस्यो भने सुइँ भइजान्छ।
ए आइजान्छ तलै, जामेन त्यो डाँडादेखि नै खिचौँला।
अनि अहिले त्यहाँबाट बाटो काटियो, त्यहाँबाट पर गयो, परबाट उ त्यो झिलबाट
अनि बुवाको घर कहाँ हो त पहिला तपाईँको?
घर एउटै ठाउँ हो सँगै।
ए सँगै हो? ए मेरो जस्तै हो क्या, तलतिर माथितिर हो?
त्यस्तै हो, त्यस्तै हो। मेरो माइक तलतिर घर माथितिर,
त्यो वंशाणु गुणै रहेछ तलतिर माथितिर बिहा गर्ने। त्यसो भए
त्यही भएर त टाढा दिन त आफू पनि नजिकै भयो मेरो। यो छोरी टाढा दिएपछि कहिले रिसाउनु भयो, कहिले गाली दिने,
माग्न गएको भइदिए त दिनुहुन्थेन होला,
अनि मुन मिलेपछि त माग्न आयो भने दिँदा नि।
माग्न गए त दिनुहुन्छ कि नै?
माग्न गएको भए त मरिगए दिनुहुन्थेन होला। अब छोरीले नै गइसकेपछि अब भन्नै पर्यो,
अब के पो हुन्थ्यो विचार गर्नु भएन।
विचार गरौँला भने अब मैले छोरी आत्तिकै।
फेरि आउँछु भन्नु न।
अँ
अब फेरि आउनु होला। अब हामीहरूको लक्ष्मीमा हामी गोरु चराउने यहीँ छोडिदिने, अनि तल त्यो झुमानी बोकेर नास्ता खाने ऊ तल
कति राम्रो हो नि।
यो पहिला यस्तै थियो कि पहिला अलि राम्रो थियो यो?
यो
पहिला राम्रो मानिन्थ्यो, अब अहिले त यो कोचो काप्चो मानियो।
अहिले कोप्चो काप्चो भयो, पहिला सम्म थियो होला।
सुर्खेतबाट आएर कोचो मानियो।
ए
होइन, पहिला यही राम्रो लाग्थ्यो कि रे, अहिले बजार बस्ने भएर यही ठाउँ अर्कै लाग्यो।
यहाँ त अचम्मै राम्रो मानिन्थ्यो यो। हाम्रो लक्ष्मीको चौर कत्रो भन्नु थियो,
स्कुल कहाँ छ मम्मी यहाँ?
स्कुल त तलै छ, स्कुल तल पोखरा चौर भन्थ्यो नि त्यही छ।
ए
पानीको ठुलो खाल थियो पहिला त्यो पोखरा चौर, अहिले त स्कुल बनाएर सबै झऱ्यो।
त्यो लैजानु लैजानु त खाने हो अहिले।
त्यो कहाँ बोतलमा हाल्ने अरे पानी, त्यति हजुरले
अँ बोतल हालेर खानु पर्ला, मैले पनि खानु पर्ने भएको छ त्यो।
तातिएला
यो हेर्नु त, हामी उता माहाभु लेकबाट फर्किँदाखेरि ढिल्लीकोटमा यो कालीको यो ढिल्लीकोटको डाँडाको चौरबाट देखेको दृश्य हो, यस्तो छ होइन यहाँ।
यहीँबाट जाने तल बस्ने, अनि सर तल जाने, तल खुट्टा टेक्ने।
तल बुवाले ट्याप्प समात्न त बस्नुहुन्थेन।
त्यही बेला त सानो चाहिँ थिएन,
ए
म सानो थिएँ।
मोबाइल चाहिँ अन स्विच अन छ। खै ठुलो मम्मी, म त्यहाँ उसको ज्वाइँको फोन आएको छ, ठुलो पनि भयो।
गाई गोरु पनि यहीँ चराउने रहेछ क्या होइन पहिलेदेखि?
उताबाट नराम्रो अनि उता खोलाबाट फर्केर पानी खाएर यता आए, हामी त्यहाँ बस्यौँ। अनि दिनभरि चराउने, तलतिर जाने र दाउरा बनाउने, मालदाजु पनि दाउरा बनाउने पनि दुई भाइमा। अनि मालदा दाउरा लिने, हामी छोरी मान्छेले दाउरा बनाउँदैन क्या, मल नबगाउने, दाउरा नबगाउने, भाँडा नधुवाउने।
अहिले अनि त्यहाँबाट यहाँबाट तपाईँहरू कति बजे जानुहुन्छ, कति बजे कति टाइम लाग्छ घर झर्न?
घर त हिँड्ने हिँड्दा आधा घन्टा पनि लाग्दैन नलाग्दैन। माथि लेकबाट आयो भने 2 घन्टा पनि लाग्दैन नि घर जान। लेकबाट घर 2 घन्टामा पुग्छौँ। हामीलाई धेरै
कस्तो कति टाढा आएर आफ्नो मामाहरू पनि देखाएन यो।
यहाँ जुम्लीले भेडा खेल्ने यो चौरबरी, अनि दुईवटा भाउजू एउटा मम्मी अनि उठाएर आउने, अनि यहाँ आएर आगो बालेर तान्ने,
के खाना आयो भने हाम्रो बाजे जिजुबाजेहरू के कुना बस्ने भन्नु।
यहाँ आगो बालेर तान्ने, अनि ती जुम्लीले भेडा उठाएर जाने भए कुकुर आउँदान् भनेर त्यो जुम्लीले भेडा उठाएर जाने, अनि त्यो जुत्तो खेल्ने, जुत्ता थैला लिएर मल लिएर घर।
यहाँ कालीबाट भेडा चोरी खाइदिन्थ्यो भन्नु।
यो घरहरू त थिएन होला है?
नाइ, उ बेला थिएन,
ए
यो अहिले बनाएका न हामी गएपछि
पछि बनाएको पछि।
ए अहिले धर्मशालाहरू?
धर्मशाला
यो बिबीखाना
होइन नि, धर्मशाला दोकान लगाएर।
ए दोकानलाई
साइडहरू छोड्छु।
साइड छोडिदिनु, साइड छोडिदिनु।
किन सबै त्यहाँ मान्छे खेदिनु भएको त्यहाँ? मम्मी यो कसको घर हो?
केही होला दोकानहरू के दोकान रहेछ के पसल।
म त अङ्कल घर कस्तो थियो नि?
बिबीखानाले यहीँ उ लगाएको छ नि बिबीखाना मम्मी बुवा।
यो कसको घर हो?
कुखुरा पालेर
बिबीखाना घर हो के,
यो अङ्कल घर यही हो?
बिबीखाना भन्नु अर्को के।
ए मुकुन्द पालेको घर है, मुकुन्द घर हो यो।
कुन चिया पसल को बस्छ त्यहाँ?
यो त्यसको मम्मा भ्याइ त बस्नु त।
ए
मुकुन्द त
यो सरकारी होइन?
कस्तो राम्रो के चौरा घोडा पनि रहेछ नि त अझै त्यहाँ। जुम गरेर देखाउनु।
घोडाले घाँस खान लगाइरहेको। चियापान गर्ने हो, चियापान के मापा त्यो मापल त मलाई त केही पनि भएन यार। ल यहाँ चाहिँ एकदम एउटा चाहिँ दोकान भेटिएको छ। दोकानमा अब यहाँ हामी हिँड्दै गर्छौँ है, हामी के उता यही सिधै त होला हो, आफ्नो मान्छेको घर हो।
हुन्छ हुन्छ हिँड्नु
त्यतिको बाटो अप्ठ्यारो सिन चाहिँ दामी छ क्या।
खट्टो होला। ए त्यो ठाउँमा
कस्तो सानो त आएर पनि मान्छे आएर नि के अरू खाने हजुर
बुढो हुनु भएको छैन त। कति वर्षको
बस यता यता बेन्चमा बस्नु।
कता हामी चाहिँ अब चियापान गर्न गइरहेको छौँ होइन।
ए के हो बिस्कुट खाने?
होइन,
जय शम्भो।
पाउनु खुट्टा दुख्यो यार, जुत्ता नि यस्तो च्याती। यो जुत्ता नलगाई नलगाई पुरानो भइसक्यो।
खाऊ पछि ढोक हुन्छ।
हुन त म भर्खर आइपुग्नु भएको र के अघि नै पुग्नु होला फेरि।
हो। म अघिभन्दा आधा घन्टा भइसक्यो।
हाम्रो ह्यान्डसम अङ्कल, मेरो ह्यान्डसम अङ्कल मलाई अघि बोकेर ल्याउँछु भन्नुभयो, त्यो छोरीलाई छोरी टाढा यहाँ बस्नु भएको। अब त चिन्ता नमान, म बोक्छु भन्नु भएन।
मैले झोला लिएर आएको त,
मेरो वेट बराबर गर्नु न।
झोला लिएर आएको त। वेटिङ काम गरेर। अरू बाइक कसो चिया खानु?
उता दिदीले खानु न। किन दिदी? मुकुन्दको बाबा मम्मी
को
आन्टी अहिले अङ्कल जानुभयो त कि कचौरा लिएर?
कता
अङ्कल उता कचौरा लिएर जानुभयो त।
बाबाको
ह्यान्डसम नि अङ्कल।
अन्त याद गरेन मैले।
मुकुन्दको आफ्नो यहाँ छ जयलाई बाबुको भयो। मुकुन्दको मम्मी अँ
मम्मी खै एकछिन नमस्कार गरिदिनु क्या।
मुकुन्दको बाबा।
म खान्न, तिनीहरूलाई चिया खान्न।
तल अर्कै घर जस्तो छ।
यता मम्मी नमस्कार गर्ने, उता मम्मी।
हो को मुकुन्दको?
नमस्कार नमस्कार हजुर नमस्कार।
खुट्टा दुख्यो अहिले त। होटल रहेछ क्या।
कपुर पानी त्यही जान्छ, धारा
ए
6 घन्टा भयो, 6 घन्टा नै अब 2 घन्टा पुग्यो।
भछ। ल अब हामी चाहिँ चियापान गरेर चाहिँ अब निस्किनु लाग्यो। म त छोडिदिएँ त्यहाँ हल्का। जाऊँ नानीमा।
मामा चाहिँ बिचरा है छक्क खाएर बसेको छ। मामा बाजे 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 मेरो छक्कै बस्यो।
अब चाहिँ हामी चाहिँ लाग्यौँ होइन, चिया पान भयो यहाँबाट। चिया नास्ता पानी भयो, अब हामी लाग्यौँ। अब चाहिँ चियापान भइसकेपछि अब हाम्रो फेरि ढिल्लीकोट गन्तव्यतिर लाग्दैछौँ बस्ने ठाउँमा। को ढिल्लीकोट त ढिल्लीकोटै हो यो पनि होइन ठाउँमा।
ए उताबाट रहेछ जाने। जाउँ जाउँ त्यतैबाट। रङ बाटो लागेछौँ हामी। कालीकोटको दृश्य हेर्नु त यो ढिल्लीकोट।
म आउँदैन
हिजो बेलुका जुवाई जुवाई भने है, अहिले हरायो
यो सर्टकट बाटो रहेछ।
यो मुकुन्दका अर्को रुख हेर्नु न कस्ता बनाएको छ। पाइला
अहिले नि जग्गा हो कि यो दर्ता हो सरकारी? जस दोकान त गर्नलाई यहाँ गरेको। चौर चाहिँ राम्रो रहेछ।
ए म त यताबाट आउनु म त कहाँ जानुपर्छ फेरि भनेर त खै त ज्वाइँ
यो चाहिँ चौर, यसले चाहिँ यो चौरले चाहिँ यो फिल्डले चाहिँ ढिल्लीकोटको सान बढाएको रहेछ। यो ठाउँमा केही मेला अथवा केही रमाइलो हुन्छ नि, त्यस्तो भएको बेलामा चाहिँ यो चौरले चाहिँ ढिल्लीकोटको नाम रोसन गरेको चौर रहेछ। यो सबै मान्छेहरू यहाँ भेला हुने रहेछ।
धान बस्नु गएर बत्ती बाल्छन्, भाँडा नुहाउँछन्, आज सब गर्छन्। बत्ती बालेर भाँडा नुहाएर अनि फेरि माथि देउरा आउँछन् कि देउरा माथि गएर
कता हो हामी?
काँटा जेठ दाजु भन्नु।
होइन जाऊ पुछालाई हेर्नु मन लाग्छ, तल हेर्नु मन लाग्छ, पुछा बेलुका भात खानेर आउनु।
अँ।
हिँड्नु न,
लागेर अनि यता तल निस्किनु दिदी बाटो।
अब यही जङ्गल हुँदैन, अहिले घुम्नु नआइनु
छिटो जाउँ छिटो जाउँ, ठाउँमा पुगौँ, झोला सोला फालौँ, एकछिन फ्रेस भएर निस्क्यौँ है गाउँ घुम्न यार। खालि ल्याच्याङ प्याच्याङ गरेर यति हिँड्न पनि कस्तो टाइम गर्ला।
जानु नि त गल्पमा ढुकुरमा यहाँ अहिले भुवनको पठाउनु पर्ने अगाडि कि केटाहरू कहाँ पुगिसक्यो भने हराइसक्यो।
कहाँ
त्यहाँबाट बाह्र घन्टा हामी हिँड्न गए त्यहाँ जानुपर्ने।
कहाँ अहिले हामी
अन्त ऊ त्यो घर देख्यो नि तल, त्यो खाल्टामा हो कि त्यो पारीको त ऊ भइगयो।
खगेन्द्रले ठिक ठाउँ देखाएर रहेछ यार, बारी काल्न काल्नमा।
अब त्यो जाने बाटो चाहिँ त्यो बाटो खोलो खोलो गर्ने ठ्याक्कै पर पछि जाँदा त्यसै त्यही जाने बाटो छ ठ्याक्कै यसो खाल्टामा ऊ त्यही हाम्रो घर हेर्ने तल।
यहाँ हामी जानु त्यो तिन चिन गज्याङ गुजुङ भएको छ नि घर।
अलि माथि हो हामी, अलि माथि हो।
हाम्रो गाउँ उही नजिकै, उही माथि यसको तल ठ्याक्कै तल ऊ त्यो पनि तल देखियो होइन, त्यो माथि।
मामा अङ्कलले बोक्यो हाते झोलाउको।